उठाउनु भएको विषयमा अलिकति स्ट्रेस दिउँ। हाम्रो चाहिँ यो यातायातका साधनहरू के के हुन् भन्दा अहिले अब हवाई पनि जोडिएको छ, अब रोडको पनि साधनहरू भयो, अहिले त रिभरको खोला नदीमा पनि कहिले कहिले हामीले यो बोटहरू कता कता, अस्ति म चतरा जाँदाखेरि त्यहाँ सानो बोटहरू चलाउँदो रहेछ होइन। यो यातायात गर्ने सबै चिजहरू चाहिँ अब एकत्रित गरेर एउटा इन्टिग्रेटेड मिनिस्ट्रीले हेर्नुपर्ने हो कि, किनभने सेन्सिटिभ भइसक्यो। पहिला पो धेरै मान्छे ट्राभल गर्दैन थियो, धेरै यात्रा गर्दैन थियो, अहिले त धेरै मान्छेहरू यात्रा गरिरहनु भएको छ, एक ठाउँबाट अर्को ठाउँ एकदमै धेरै फ्रिक्वेन्ट यात्रा हुन्छ भनेपछि अब यातायातलाई मात्रै हेर्दा यातायातको सुरक्षालाई चाहिँ एकदमै नजिकबाट मध्यनजर गर्नुपर्ने स्थिति भएको कारणले सकिन्छ भने यो राम्रो बहस हो। यातायातका जति सबै साधनहरूलाई एकै ठाउँमा राखेर नियमन गर्ने तरिकाले एउटा मिनिस्ट्रीबाट हेर्ने व्यवस्था गर्दाखेरि उपयुक्त नै हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पछिल्लो समय यो विषय हामी ट्राभलको यो साधनहरूमध्ये अलिक कम्पेरिटिभली सेफ हुन्छ, हवाई चाहिँ अलिकति सेफ हुन्छ भनेर मान्छे चढ्ने हो। तर अब अहिले पछिल्लो समय हाम्रो डेटा हेऱ्यौँ भने हवाई दुर्घटनाभन्दा धेरै यातायातको दुर्घटना भइराखेको छ भनेपछि त्यो चाहिँ एकदम नेग्लेक्टेड टपिक भयो। अब हामीले एकै ठाउँमा इन्टिग्रेटेड राखेर हेऱ्यौँ भनेदेखि मान्छे ट्राभल गर्दाखेरि कतिको सेफ छ त भन्ने एङ्गलबाट डिस्कसन सुरु हुन्छ। यसलाई चाहिँ हामीले मध्यनजर गरौँ, खालि यसलाई मैले टेबलमा फ्लोरमा राखेको मात्रै। र अर्को यो विधेयकको अब सैद्धान्तिक पार्ट हो, यसमा अब धेरै प्राविधिक विषयमा बिस्तारै जाँदै गरौँला, तर सैद्धान्तिक रूपमा चाहिँ सेवा दिने संस्थाले राम्रो सेवा दिनु पर्यो। अनि अब यो सेवा प्रदायक संस्था हुने भएको कारणले गर्दाखेरि अब यसले आम्दानी राम्रै गर्ला, तर अब यो सँगै अर्को जोडिएको नियमनकारी संस्थाको हामीले जुन अब पछि छलफल होला, त्यसले के गरी आफ्नो चाहिँ जो गर्छ त आर्थिक स्रोतहरू कहाँबाट जुटाउँछ त भन्ने प्रिन्सिपल क्वेसन उठ्या छ। अब यो विधेयकले हामीले मेरो विचारले छलफल गर्दाखेरि चाहिँ आफ्नो आएको, किनभने हिजो एउटै संस्थामा हुँदाखेरि चलिरहेको थियो, अब संस्था छुट्टिने भइसकेपछि त्यो पनि चलाउनु पर्यो, तर सिस्टमको त एउटै सिस्टमको पार्ट हो नि त। त्यस कारणले एउटा यो हाम्रो सेवा प्रदायक संस्थाको लाभको थोरै लाभ चाहिँ अर्को नियमनकारीलाई पनि दिने गरेर डिस्कसन त्यताबाट पनि लैजानुपर्छ होला भन्ने लाग्छ मलाई यो प्रिन्सिपल कुरा गरेको। अर्को चाहिँ अब म उसमै जान्छु, संशोधनमै जान्छु। पहिलो संशोधन चाहिँ यहाँहरूले यो विधेयकमा तुरन्त प्रारम्भ हो कि 31 दिनबाट प्रारम्भ हुनेछ भनेर लेख्नु भएको छ, यहाँ 31औँ दिनबाट प्रारम्भ हुन्छ भनेर लेख्नु भएको छ। मैले चाहिँ यो 31 होइन 91 दिनबाट गराउँ, कम्तीमा 3 महिनाको प्रिपरेसन गर्ने टाइम दिउँ। विधेयक आउने बित्तिकै अब 1 महिना भनेको धेरै लामो समय होइन, एकछिन कन्फ्युजन हुन्छ, त्यसमाथि पनि त्यो प्रमाणीकरण भएर आइसकेपछि त्यसलाई अध्ययन गर्नु पर्यो। अब के आएको यो अलिकति टेक्निकली मान्छेलाई के हो के हो भन्ने बित्तिकै सिफ्ट भइहाल्नुभन्दा, त्यो छुट्टिहाल्नुभन्दा अलिकति 91 3 महिना जतिको समय दियो भने पर्याप्त मात्रामा होमवर्क गरेर छुट्याउँदा त्यसका चाहिँ सबै कुराहरू व्यवस्थापन गर्न सकिने हुन्छ र राम्रोसँग काम हुन्छ जस्तो लाग्छ। फेरि यो क्षेत्र यस्तो सेन्सिटिभ हो कि एउटा मात्रै कुरा तलमाथि भयो।